र यहाँहरू सम्पूर्णलाई नमस्कार। म यति बेला यो ठाडा सिद्धगङ्गा नगरपालिका वडा नम्बर 3 स्थित यो डमरू दहमा यो एकदम विशाल र सुन्दर प्रकृतिको मनोरम दृश्यको यो पछाडि देखाउँदै म एउटा आज विशेष एउटा सेसनमा छु। र आजको सेसन विशेष किन छ भने एकजना बौद्धिक व्यक्तित्व हामी यो अर्घाखाँचीकै एकदम बौद्धिक क्षेत्रको गहना आदरणीय गुरु हरीप्रसाद घिमिरे सरसँग हामी जोडिँदैछौँ। अन्तिमसम्म हेर्नुहोला, उहाँसँगको विविध कुराकानी यहाँहरूमा चाहिँ हामी पस्कँदैछौँ। नमस्कार सर।
हार्दिक आभार प्रकट गर्दछु होमराज भाइलाई, मलाई यहाँसम्म ल्याउनु भएकोमा धन्यवाद प्रकट गर्न चाहन्छु।
हजुर, थोरै सरले आफ्नो परिचय दिनुहोला।
मेरो नाम हरीप्रसाद घिमिरे, पाडिनी गाउँपालिका वार्ड नम्बर 5 मैदानमा मेरो जन्म भएको हो।
हजुर
र कर्मक्षेत्र चाहिँ म आफ्नो अध्ययनको सिलसिलामा मैले कृष्ण माविबाट एसएलसी गरेँ र 11 12 10+2 थियो। त्यो 2049 सालमा हरिहर चाहिँ 1994मा स्थापना भएको विद्यालयबाट मैले 11 12 कक्षा पास गरेको हुँ। त्यसपछिको चाहिँ मेरो रेगुलर क्लास हुन सकेन, इरेगुलर रूपमा मैले 3वटा विषयमा मास्टर डिग्री गरेको छु। र पहिलो चाहिँ मेरो मास्टर डिग्री हेल्थ एजुकेसनमा, एमएड हेल्थ एजुकेसनमा, र सेकेन्ड चाहिँ EPM education planning and management, र तेस्रो चाहिँ मेरो सोसियोलोजी समाजशास्त्रबाट, र त्यसपछि ब्याचलर मैले कानुनमा गरेको छु।
हजुर हजुर।
मेरो योग्यता यति नै हो खास गरेर।
पक्कै पनि यहाँको बौद्धिक स्तरलाई हामी त त्यहाँसम्म पुग्न त कति वर्ष लाग्ला। ट्रिपल डिग्री होल्डर भनेर यहाँहरूले भर्खरै सुन्नुभयो र ब्याचलरमा पनि अब डबल ब्याचलर गर्नुभयो यहाँले होइन, स्वास्थ्यबाट, त्यसपछि अहिले कानुनबाट पनि गर्नुभयो।
हजुर
एकदमै निपुण बौद्धिक व्यक्तित्व। यहाँको चाहिँ बाल्यकाल पाणिनीमा बित्यो होइन, तपाईँ 12सम्म पढ्नुभयो त्यहाँ, अनि 12 कक्षामा 10सम्म चाहिँ रेगुलर पढ्नुभयो होइन, त्यसपछि 11 12को शिक्षा कसरी हासिल गर्नु?
हजुर हजुर हजुर। रेगुलर 10सम्म रेगुलरै पढेँ। त्यसपछि म 11 12को शिक्षा चाहिँ म हरिहरबाट जोइन गरेँ।
हजुर
त्यति बेला मेरो विद्यालयको 10 क्लाससम्म पढाउने हरीप्रसाद पौडेल गुरु हेड सर हुनुहुन्थ्यो।
हजुर।
उहाँले त्यहाँ खिदिममा 11 12 खुलेको छ, त्यहाँ गएर भर्ना गर अनि घरै बसेर दिँदा पनि हुन्छ भनेर भन्नुभयो।
त्यसमा रेगुलर जान नसक्ने के थियो त्यस्तो?
रेगुलर जान नसक्नको कारण के थियो भने मेरो मम्मीलाई अर्थराइटिस भएको थियो, बात रोग भएको थियो।
हजुर हजुर हजुर
अनि मम्मीले चाहिँ खाना बनाउन नसक्ने र बुवा पनि वृद्ध भएको हुनाले अब पँधेराबाट पानी बोकेर अनि हामीले जीवनयापन गर्नु पर्थ्यो टाढाबाट, अनि पानी ल्याउनु पर्यो, दाउराहरू, अनि भैँसी पनि थिए दुईवटा, त्यो भैँसीलाई कुँडो पकाउने काम मेरो जिम्मामा थियो।
हजुर हजुर।
त्यही भएर म रेगुलर जान सकिनँ।
एकदमै सङ्घर्षशील यहाँको यात्रा यो हामीले बुझ्यौँ। सरले 12 कक्षासम्म अध्ययन गर्नु, त्यसपछि जो ब्याचलरको कुरा छ, ब्याचलर कसरी पढ्नुभयो फेरि?
अनि म ब्याचलर पढ्ने क्रममा जब 12 कक्षा मैले भ्याइसकेपछि हरि सरले भन्नुभएको थियो मलाई सर्टिफिकेट ल्याएर दिनु होइन, त्यहाँ पास गरिसकेपछि भन्नुभएको थियो।
हजुर
त्यसै समयमा 2052 सालमा आयोग पनि खुलिया हो, अस्थायी शिक्षक सेवा आयोग।
हजुर हजुर।
अनि मैले दिएँ आयोग दिइसकेपछि नाम पनि निक्ल्यो र सिद्धरा यही अर्घाखाँची जिल्लाबाटै दिएको थिएँ र पोस्टिङ चाहिँ शङ्कर ज्योति निमावि लौरी।
कुन जिल्लाबाट? हजुर, मैले पनि पढेको विद्यालय 63 सालमा, अनि कक्षा 6मा पढेको, एक वर्ष पढेको विद्यालय।
ए हो, हजुर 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 हजुर। मैले त्यहाँ गएर सेवा गरेँ एक वर्ष जति। अनि गएर म सधैँ क्लासमा फर्स्ट हुने भएको हुनाले अब यहाँ बसेर पनि जीवनयापन साथीहरूले अगाडि प्रगति गर्नुभयो भन्ने भयो। अनि फेरि बुटोल क्याम्पसमा गएर फेरि जोइन गरेँ। रेगुलर त जान सकिनँ, तर पनि म घरमा बस्थेँ, अध्ययन गरेर फेरि ब्याचलर पनि गरेको थिएँ।
ब्याचलर त्यहाँ गर्नुभयो। अनि मास्टर डिग्री कहाँबाट गर्नुभयो?
मास्टर डिग्री मैले त्रिभुवन युनिभर्सिटी किर्तिपुरबाट।
तपाईँको तिनवटै डिग्री उहीँबाटै गर्नुभयो?
हजुर हजुर।
अनि त्यो डिग्री गरिसकेपछि यहाँलाई त्यो अलिकति मतलब ब्याचलरै तपाईँले चाहिँ ब्याचलर पछिको डिग्री मास्टर डिग्री नै तपाईँले चाहिँ तिनवटा डिग्री गर्नुभयो, त्यसभन्दा माथि एमफिल र विद्यावारिधितिर किन जानु भएन त?
मलाई के थियो भने मेरो विचारमा मैले 6-7वटा विषयमा मास्टर डिग्री गरेर अलि नलेज एक्सप्लेनेसन गरेर मात्रै अनि पिएचडी गर्ने।
हजुर हजुर।
मलाई प्रोफेसरहरूले पनि भन्नुभएको थियो, हरि किन तिमीले होराइजेन्टल रोजिरहेको छौ, भर्टिकल किन नगर्ने, पिएचडी गरे हुन्छ नि भन्ने कुरा गरिरहनुहुन्थ्यो सरहरूले। तर मैले अहिले होराइजेन्टल मात्रै गर्ने, पछि चाहिँ पिएचडी गर्ने भन्ने कुरा, त्यही कुरो चाहिँ गरिरहेको थिएँ मैले।
पिएचडी, यदि पिएचडी गर्नुहुन्थ्यो भने यहाँको कुन क्षेत्रमा गर्ने इच्छा थियो?
होइन, मेरो इच्छा त मेरो हेल्थ सेक्टरमै थियो, किनभने मैले पहिला हेल्थबाट नै उ गरेको थिएँ।
हजुर।
अनि त्यो हेल्थबाट अथवा सोसियोलोजीबाट, समाजशास्त्र।
अहिले के छ, अहिले सम्भावना छ त्यो गर्ने कि के?
होइन, गर्न त अब सकिन्छ, नसक्ने होइन। के हुन्छ भने learning is never ending process हो, सिकाइ कहिले पनि अन्त्य हुँदैन।
हजुर।
र education is the complete development of the individuality of the child so that he can make an original contribution to the human life according to best of his the capacity हो, होइन?
हजुर।
त्यही भएर यो सिकाइ भन्ने कुरा नेभर इन्डिङ प्रोसेस। सिकाइको अन्त्य त्यति बेला हुन्छ, म विद्यार्थीलाई पनि भन्ने गर्छु, सिकाइको अन्त्य त्यति बेला हुन्छ जब मानिसको डेथ हुन्छ। डेथ भएर पनि शिक्षाको अन्त्य हुँदैन। दाग बत्ती दिएर जब मानव शरीरको प्रत्येक पार्ट पार्टबाट झर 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 गरेर थोपा थोपाको रूपमा हाम्रो मानव शरीर जब सोइलमा मिल्छ तब मात्र शिक्षाको अन्त्य हुन्छ, अन्यथा चाहिँ शिक्षाको अन्त्य चाहिँ हुँदैन। नलेज is power, होइन? जहिले पनि ज्ञानमा शक्ति हुन्छ। सर फ्रान्सिस बेकनले भन्नुभएको थियो क्या, नलेज is power, ज्ञानमा जहिले पनि शक्ति हुन्छ, बन्दुकको नालमा होइन, ज्ञानमा शक्ति हुन्छ भनेर भन्नुभएको थियो। त्यसै गरी plant are develop by cultivation and man by education हुन्छ। जस्तै बोट बिरुवाको विकास गोलमेटद्वारा हुन्छ भने मान्छेको विकास शिक्षाद्वारा नै हुने गर्छ। Need food for physical development and education is for social growth. शारीरिक विकासको लागि खानाको आवश्यक पर्छ, तर सामाजिक विकासको लागि एक्चुली रूपमा शिक्षाकै आवश्यक पर्छ। त्यही भएर education is the light of life which make our life whole the glitter, it is base of human life. Without education no one can development mental and social progress. न शारीरिक न मानसिक विकास नै हुन सक्दैन।
डेफिनेटली।
त्यही भएर शिक्षा भनेको एकदम शिक्षा भनेको त्यस्तो चिज हो, nothing is more purifying on the earth than the wisdom भनेको छ। पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही पनि छैन भनेर भागवत गीतामा भने गरिएको छ।
हो, त्यो पनि हाम्रो
तर अहिले के छ भने एक्चुअली नलेज गेन गरेको मान्छेलाई पछाडि र जसको सोर्स हुन्छ नि, जसको एसेस हुन्छ, जसको पहुँच हुन्छ उसलाई खोजी, जो चिच्चाएर बोल्न सक्छ, जो आवेगमा आउन सक्छ, जसको सोर्स छ, त्यस्ता व्यक्तिलाई अगाडि ल्याइन्छ। एक्चुअली ज्ञान भएको व्यक्तिलाई पछाडि पारिन्छ र छायामा पारिन्छ। यो मलाई लाग्छ यो दक्षिण काशीको पनि यस्तै छ। यो दक्षिण काशीमा पनि प्रायः गरी एक्चुअली नलेज भएको विद्वान व्यक्तिलाई सोधिँदैन।
तपाईँको यो चाहिँ आफ्नो बौद्धिकताको खोजी पक्कै पनि यो सम्पूर्ण चाहिँ अर्घाखाँचीले र सबैले खोज्नेछ र खोजी पनि रहेको छ। हजुर एउटा चाहिँ अलिकति अशक्त छु भन्नुभयो क्यारे अहिले, होइन?
अहिले मलाई डायबिटिसले अलि कमजोर चाहिँ लागेको छ, तर नलेजको लागि त्यस्तो केही खराब गरेको छैन, होइन?
हजुर। हजुर।
खास अब यो फिजिकली रूपमा।
त्यहाँनिरबाट जब हजुर चाहिँ जानुभयो, त्यो जब भइसकेपछि रिजाइन दिएँ भन्नुभयो, त्यसपछि के गर्नुभयो त्यहाँ?
हजुर हजुर। त्यसपछि मैले त्यो रिजाइन दिएपछि म घरमा गएर आमा बुवालाई नै सेवा गरेँ। अनि आमा बुवालाई सेवा गर्ने अनि घाँस काट्ने, भैँसीहरू थियो, घाँस काट्न जाने, अनि किताबहरू किन्ने, रिफरेन्सहरू इन्डियाबाट मैले रिफरेन्स बुकहरू मगाउँथेँ, किनभने अब मास्टर डिग्रीको लागि त सबैले 24 घन्टा पढेको पढाइ गर्नुहुन्थ्यो होइन किर्तिपुरमा पनि।
हजुर। हजुर। हजुर।
अनि कसरी पास गर्ने के गर्ने भनेर म रिफरेन्स बुकहरू खरेनामा लिएर जान्थेँ, अनि घाँसको भारी पुऱ्याउँथेँ, अनि गएर त्यहीँ बसेर मजाले पढ्थेँ र फेरि घाँस बोकेर आउँथेँ। त्यही गरेर मैले आफ्नो पढाइ वास्तवमा मेरो एक्चुअल स्कुल भनेकै मेरो खर्यान हो, वन हो, फरेस्ट हो। किनभने रुसोको जस्तै हो मेरो, म प्रकृतिवादी जस्तै प्रकृतिमा गएर रमाएर पढेँ। रुसोले भन्नुभएको थियो, the child is a books which the teacher has to learn from page to page. के भन्नुभएको थियो, बालकहरूलाई प्रकृतिमा लगेर छोडिदियो, पर्खाल भत्काइदियो, मानिस मानिसको सन्तान होइन, यो प्रकृतिको सन्तान हो भनेर रुसोले भन्नुभएको थियो। म रुसोबाट पनि प्रेरणा भएको व्यक्ति हो, किनभने सोक्रेटस, प्लेटो, एरिस्टोटल मध्ये मैले रुसोलाई बढी फलो गरेको थिएँ।
हजुर हजुर। हामी पनि अब हजुरलाई पनि फलो गर्न सकौँ, हजुरको बौद्धिक चिज थोरै भए पनि हामीमाझ ट्रान्सफर रहोस्, त्यसको लागि सरसँग म जोडिनै रहन्छु।
हजुर।
अनि अहिले पनि पेसामा हुनुहुन्छ, योभन्दा पहिले जस्तो किर्तिपुरमा केही
म प्रायःको बेलाटरीमा त्यहाँ ब्याचलर लेभलको विद्यार्थीलाई मैले 3 वर्ष जति त्यहाँ बसेर पढाएँ। अनि गएर थेसिसहरू गाइड गर्ने क्रममा चाहिँ मैले त्यहाँ गरेको थिएँ त्रिभुवन क्याम्पसमा। त्यो नेपाल भारतको सहयोगमा बनेको क्याम्पस हो। त्यहाँबाट मलाई धेरै सुविधा पनि थियो, धेरै राम्रो रूपमा त्यहाँ हेरिन्थ्यो र देशको विभिन्न भागमा बुटवल बहुमुखी क्याम्पसमा पनि मलाई राम्रो रूपमा हेर्नुहुन्छ, पाल्पामा अनि गएर किर्तिपुर टियुमा पनि राम्रो अर्घाखाँचीको हरि सर भनेपछि राम्रो रूपमा लिनुहुन्छ।
त्यहाँदेखि फेरि हजुर यहाँको यो हाम्रो ज्योति माविमा कसरी आउनुभयो यहाँ?
म त्रिभुवन क्याम्पस पढाउने क्रममा अनि यो ठाडा भन्ने ठाउँमा 10+2 खुलेको, अनि यहाँबाट दुईवटा सरहरू पढाउने क्रममा अनि सरहरू विद्यार्थी र सरहरूको बिचमा केही टकराव भएछ र सरहरू निस्किनु भयो अरे। निस्किसकेपछि पहिलो सुरुमा एजुकेसन खोल्नको लागि एमएड गरेको टिचर चाहिने, एमएड भएको टिचर नभइकन एजुकेसन सञ्चालन नहुने भएको हुनाले मलाई जिल्लावासीहरूले नै खोजेर फेरि ठाडामा अनि हरि सर राम्रो हुनुहुन्छ भनेर अनि उहाँहरूले नै मलाई यहाँ लिएर आउनुभएको।
त्यसपछि आउनुभयो, कुन तहमा के पढाउनु भयो यहाँ?
म आएँ सुरु स्टार्टिङमा मैले 11-12मा हेल्थ अनि एजुकेसन र साइकोलोजी विषयहरू र पेडागोजी, यी चारवटा सब्जेक्ट अहिले पनि मैले तिनी पढाइरहेको छु।
पेडागोजी। ज्योति माविमा, उच्च माविमा पढाउनु भयो त्यहाँको मावि भन्नाले उच्च मावि 11 12, 11 12 9 10 हेर्न पर्छ कि पर्दैन?
हजुर, उच्च मावि। अहिले मावि, हजुर, 11 12। 10मा पहिला चाहिँ हेल्थ सब्जेक्ट थियो, अनि विद्यार्थीले अति माया गर्थे, किनभने रिप्रोडक्टिभ पार्टलाई अरू सरहरूले अलि पढाउनको लागि हेजिटेसन गर्ने, अलि खुलाएर नपढाउने भएको भनेर म चाहिँ खुला स्वास्थ्य पढेको हुनाले मैले मनोरञ्जनसहित इन्टरटेनमेन्टको साथमा विद्यार्थीसित प्रस्तुत हुने मेरो बानी थियो हाँसेर।
हजुर हजुर
त्यही भएर 10 क्लासमा मैले पहिला सुरुमा पढाएँ होइन, 4-5 वर्ष।
हजुर।
अनि त्यो हेल्थ सब्जेक्ट हटिसकेपछि अहिले 10 क्लासमा छैन, 11 12मा मात्रै पढाउँछु मैले।
11 12 पढाउनुहुन्छ। अनि कति पिरियड पढाउनु पर्छ दिनको त्यहाँ?
अहिले म 4 पिरियड मात्रै पढाउँछु।
4 पिरियड भनेपछि पिरियड 4 पिरियड। अनि कति बजे गएर कति बजे आउनुहुन्छ? पुरै बसिरहनु भएको?
बस्छु म 10 बजे इन्ट्री हुन्छ, 10 बजे 4 बजेपछि हामी रिटर्न हुन्छ।
हजुर। त्यस विद्यालयमा रहेर यहाँहरूले पढाइ सँगसँगै अरू अन्य एक्स्ट्रा एक्टिभिटी के केमा योगदान दिनुभयो त्यस विद्यालयमा?
मेरो खास त्यस विद्यालयमा मैले पढाउने क्रममा पहिला म खेलकुदको पनि टिचर हो र मैले विद्यार्थीहरूलाई भलिबलहरू खेलाउने अनि डान्सहरू अनि कहिलेकाहीँ सङ्गीतमा पनि मेरो इन्ट्रेस्ट हुन्थ्यो।
हजुर
म नाच्ने गाउने पनि गर्छु, विद्यार्थीसित रमाइलो गर्ने गर्थेँ त्यो क्षेत्रमा।
हजुर हजुर
अनि म जिल्लामा धेरैचोटि गएँ, यो राष्ट्रपति रनिङ सिलमा पनि विद्यार्थी लिएर गएँ अनि विद्यार्थीहरूले राम्रो प्रस्तुत प्रेजेन्टेसन गरेँ।
हजुर
अहिले पछिल्लो पिरियडमा भने मेरो यो उसले डायबिटिजले गर्दा अलिक कमजोर भएको हुनाले म त्यति सकिरहेको छैन स्पोर्टमा होइन, नत्र भने पहिला चाहिँ म नै हो खेलकुद टिचर पनि त्यहाँको म नै हो।
हजुर हजुर। यो डायबिटिज भन्नुभयो, यो कति लेभलको छ र हजुरको? एकदम
अनि यो डायबिटिजको कुरा के रहेछ भने यो डायबिटिज चाहिँ थ्योरिटिकली रूपमा हेर्दाखेरि टाइप 1 र टाइप 2 हुन्छ। टाइप 1मा तुरुन्तै इन्सुलिन दिनुपर्ने र टाइप 2मा पनि खाना बार्ने र त्यो भएन भने फेरि इन्सुलिन दिनुपर्ने, किनभने हाम्रो इन्सुलिन जब बडीमा उत्पादन हुँदैन तब मात्रै यो डायबिटिज चाहिँ हुन्छ।
हजुर, त्यही त हजुरको कति लेभल पुगेछ यसलाई, कस्तो खालको, कुन टाइपको?
अहिले मेरो टाइप 2 खाना नखाएको बेलामा 140 यस्तो पनि हुन्छ होइन। फास्टिङमा कहिलेकाहीँ पिपीमा फेरि 300-400 पनि हुने र फेरि त्यो चाहिँ कहिले फेरि लो भएर एकचोटि त म विद्यालयमा पनि हाइपो भन्ने हो त्यसलाई, त्यो हाइपोमा जाँदा विद्यालयमा फेन्ट भएँ। फेन्ट भइसकेपछि सरहरूले च्यादरमा उठाएर भएर झ्यापझुप चाहिँ एम्बुलेन्समा तल लानुभयो पिएससीमा। अनि त्यहाँ गएपछि सलाइन सलाइन चढाइसकेपछि फेरि होसमा आएको थिएँ। यो सुगर चाहिँ कहिले हाइपो हुँदा अलिक खतरा हुने हुन्छ भन्ने कुरा डक्टरले पनि त्यो भने, अनि चक्लेटहरू लिएर हिँड्नुपर्छ भन्ने कुरा भइरहेछ र अहिले म साथमा चक्लेट ग्लुकोज चाहिँ लिएर हिँड्छु।
ए, सुगरको कसैको सोच हुन्छ कि सुगर चाहिँ भयो भने चिया खान हुन्न, चिनी खान हुन्न, मिठाई खानु हुन्न, गुलियो खानु हुन्न भन्ने छ। हजुरले चक्लेट लिएर हिँड्छु भन्नुभयो, अलिकति म कन्फ्युज भएँ यसमा।
यो खास के हो भने सुगर डायबिटिज भनेको इन्सुलिन उत्पादन, प्यानक्रियाज ग्रन्थीले इन्सुलिन उत्पादन नगर्न नसकेपछि सुगर डायबिटिज हुने हो।
हजुर।
र डायबिटिज भएको व्यक्तिले सुगर बढी भएको अवस्थामा ग्लुकोज, चक्लेट, मिठा चिज खानु हुँदैन। तर कहिलेकाहीँ सुगर चाहिने भन्दा कम भयो, जस्तै 110 फास्टिङमा हुनुपर्नेमा अब 110 नभएर 150मा झऱ्यो भने त चिरचिटी पसिना आउने र मान्छे फेन्ट हुन्छ, त्यसलाई भन्छ हाइपो। त्यति बेला तुरुन्त चक्लेट खायो भने मान्छे फेरि बचाउन सक्ने सम्भावना हुन्छ।
ए, अनि यसमा हजुरले फेरि कसरी सावधानी अप्नाइरहनु भयो? यो चेक गर्ने केही गरिरहनु भएको छ?
चेक मैले अहिले यहाँ अमराईबाट पनि चेक गर्छु र रगत महिना महिना दिनमा चेक गर्ने गर्छु र फेरि इन्डोक्राइनोलोजिस्ट विशेषज्ञसँग पनि म बुटोलमा जाने गर्छु।
चेक कति कति समयमा गर्नुहुन्छ? हजुर हजुर।
प्याराडाइज क्लिनिकमा डाक्टर किरण इन्डोक्राइनोलोजिस्ट डाक्टरसँग म भेट गर्ने गरिरहेको छु र त्यसरी आफूलाई मेन्टेन गरिरहेको
म अलिकति यो हाम्रो ज्योति भविष्य बहुमुखी क्याम्पसको पनि थोरै जोड्न चाहन्छु। म अहिले त्यहाँको स्टुडेन्ट पनि हो, बिएड थर्ड इयरको, अहिले चाहिँ नेपालीबाट मैले पढिरहेको छु एजुकेसनबाटै।
छु। हजुर।
त्यो स्थापना गर्ने कुरा थोरै त हाम्रो अर्को सरले पनि भन्नुभयो, हजुरले थोरै त्यसमा जोडिँदाखेरि कसरी जोडिनु भयो र कसरी सुरुवात भयो त्यो थोरै बताइदिनुहोस् त।
त्यो क्याम्पस खोल्ने सिलसिला म 64/2/20मा जब ज्योति माविमा प्रवेश गरेँ, ज्योति माविमा प्रवेश गरेको 2-3 वर्षपछि यहाँ दीपक कुमार टन्डन चाहिँ फर्स्ट क्लास सर हुनुहुन्थ्यो त्यही ज्योति माविमा।
हजुर
अनि मैले भने अनि विष्णु प्रसाद भट्टराई सर पनि आउनुभयो। म पछि लगत्तै Vishnu Prasad Bhattarai sir English teacher पनि मेरो एमएडको म स्थापना भइसकेपछि फेरि उहाँ इङ्ग्लिस पढाउने सर चाहिएर उहाँलाई पनि खोजेरै, उहाँ पनि होनार विद्वानै हो, एमए इङ्ग्लिस हो उहाँको, अनि उहाँ एक्चुअली ट्यालेन्ट टिचर हो र उहाँलाई ल्याइयो।
हजुर एकदम।
ल्याइसकेपछि मैले उहाँ हाम्रो बिचमा नाता चाहिँ मेरो माउली चाहिँ भट्टराई भएको हुनाले उहाँलाई मैले मामा नै भन्छु होइन।
हजुर
अनि सर, दक्षिण खाँचीमा एउटा क्याम्पस खोल्नु पर्यो, किनभने यो उत्तर खाँचीको तुलनामा दक्षिण खाँची अलि रिमोट भयो होइन, अलि विकसित हुन सकेन, यहाँ एउटा क्याम्पस स्थापना गर्ने भने राम्रो हुन्थ्यो होला, बेटर हुन्थ्यो होला, अनि विद्यार्थीले घरको आटो खाएर पढ्न पाउँथे भन्ने कुरा मैले पनि गरेँ।
हजुर।
र त्यति बेलाका विद्यार्थी पनि क्युरियोसिटी थिए एकदम पढ्ने। एउटा हेमनाथ भूषाल भन्ने भाइ थिए, उनी अलि टाठा पनि थिए र अहिले पहिला वार्ड अध्यक्ष पनि भइसक्यो भने। अनि उनी भाइलाई पनि मैले भने कि यस्तो यस्तो गर्दा यहाँ तिमीहरूको पनि सपोर्ट भएर एउटा क्याम्पस खोल्न पायो हुन्थ्यो भने, ओ सर यो त धेरै राम्रो कुरा ल्याउनु भयो, क्याम्पस त जरुरी छ भन्ने कुरा भयो। अनि त्यही सिलसिलामा उसा तिहारको भैलोबाट यो सुरुवात गरौँ न त, आर्थिक थोरथार सङ्कलन गरेर एउटा अभियान चलाउँ भन्ने कुरा भयो।
आर्थिक सङ्कलन। हजुर
अनि उसो भए हेड सरले भन्यो, उसो पहिला सुरुमा कहाँ खेल्ने त भैलो भन्दाखेरि हरि सरको रुममा, मेरो त कोठा भाडामा, अनि त्यही भाडा बसेको कोठामा सुरुवात गरौँ भन्ने कुरा भयो।
हजुर।
त्यसपछि हुन्छ भनेर त्यहीँबाट अनि सुरुवात गऱ्यो। अनि म पनि भैलोमा सँगै हिँडेँ, नाचेँ, विविध सङ्घर्ष गरियो हामीहरूले पनि त्यो क्याम्पसको लागि कन्ट्रिब्युसन गऱ्यो। र त्यो
भैलो कार्यक्रममा त लगभग कति उठ्यो त्यति बेला?
भैलो कार्यक्रमबाट त्यति बेला खासै धेरै त उठ्यो होइन, 150-200 1.5-2 लाख रुपियाँ अब यस्तै कलेक्सन गर्दा गर्दै उठ्यो, सुरुवात गऱ्यौँ।
सुरुवात? हजुर, सुरुवात गर्नुभयो र कलेज स्थापना गर्नुभयो र त्यहाँ कुन कुन विषय पढाउनु भयो कलेजमा हजुरले? त्यो कलेज भन्नाले त्यही क्याम्पस भनौँ, क्याम्पस
त्यो क्याम्पसमा त खास म त एजुकेसनबाटै पास गरेको होइन, र मैले चाहिँ एजुकेसनै पढाएँ, एजुकेसन एन्ड फिलोसफी पढाएँ, अनि साइकोलोजी पढाएँ।
एजुकेसन पढाउनु भयो। हजुर
त्यसपछि यो फोर्थ इयरमा रिपोर्ट राइटिङहरू हुन्छ र जुन जुन क्लासको सेकेन्ड इयर थर्ड इयरको जुन बुक आएको हुँदैन, त्यो बुक करिकुलम मात्रै डिजाइन गरेर पठाएको हुन्छ, त्यसको चाहिँ सुरुमा हामीले सङ्घर्ष गऱ्यौँ र त्यो बुक ननिक्लेको अनि हेल्थ पनि मैले नै पढाउँथेँ, साइकोलोजी अनि एजुकेसन एन्ड फिलोसफी र हेल्थ चाहिँ मैले नै पढाउने गर्थेँ।
हजुर।
पछि चाहिँ स्वास्थ्यमा अलिक खराब आइसकेपछि र फेरि अब यहाँ उत्पादन पनि भयो क्या, पहिला हामी थियौँ होइन, पछि अब मास्टर डिग्री गरेको अरू पनि उत्पादन हुनुभयो। अहिले पनि मेरो भन्न त त्यहाँ सरहरूले भन्नुहुन्छ हरि सर आए राम्रो हुने थियो कलेजमा, हजुरको प्रेजेन्ट मात्रै पनि काफी हुने थियो भन्ने कुरा भयो। र एजुकेसनको सबलाई मैले विभिन्न यस्तो युट्युबहरूमा पनि क्लासहरू दिएको छ होइन। त्यसपछि त्यहाँ माइक्रो टिचिङ हुँदा हुँदा पनि मलाई बोलाइरहने, अफर गरिरहनुहुन्थ्यो सरले। त्यसपछि हरि सर आए जस्तो भएन, किनभने एजुकेसनको वास्तवमा सरले डबल मास्टर डिग्री गर्नुपर्छ, एमएड गर्नुपर्छ, उहाँ हरि सर आएर ऊ गर्ने भने कुन एक्सन भर्ब राख्दा बेटर हुन्थ्यो, कुन राख्दा हुन्न थियो भन्ने कुरो। यो लेसन प्लान चाहिँ हामीले पढेर मात्रै हुने होइन, मास्टर डिग्री गरेर मात्रै पनि हुने होइन, त्यसमा चाहिँ ज्ञान रुटको आवश्यकता पर्ने हुन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यसपछि म यसो गएर कहिलेकाहीँ 5 मिनटलाई आइदिनु न भन्नुहुन्थ्यो, त्यसपछि मैले गएर क्लास लिन्थेँ। Micro teaching is a teacher education technique which allow teacher to apply clear define teaching skill to carefully prepare lesson and plan series of 5 to 10 minute encounter with the real student often भन्दै र यस्तो एक्सन भर्ब राख्ने गर्ने, to check, to name, to write, to justify, to identify, to clarify, to illustrate, to differentiate हो, यस्तो यस्तो राख्नु, टु रिलेसनसिप, टु कम्पेयर हो, यस्तो एक्सन भर्ब राख्नुहोस्। जुन एक्सन भर्ब राखेपछि मास्टर डिग्री गरेर मात्रै लेसन प्लान पाठ्ययोजना बनाउन जानिन्छ भन्ने होइन, कुन एक्सन भर्ब युज हुन्छ र कुन हुँदैन चिरफार गर्नको लागि बौद्धिकताको आवश्यकता पर्छ, ज्ञानको आवश्यकता पर्छ। Knowledge is power.
साँच्ची नै ज्ञानले नै हामीलाई शक्ति दिने हो होइन। अब यहाँनिर अहिले हामी एकदम ठुला ठुला विशाल चाहिँ यो मिसाइल बनाएर पनि पुग्दैन, यसमा पनि दिमाग चाहिन्छ हरेक कुरामा होइन।
हजुर
र बौद्धिक वर्ग पक्कै पनि, बौद्धिक मान्छे चाहिँ एउटा शान्त पनि हुन्छ कि, जो मान्छे बौद्धिक छैन त्यो मान्छे एकदम आकर्षित हुन्छ,
हजुर हो, रियल रियल रियल, एकदम बौद्धिक मान्छे कम बोल्छ, एकदम शान्त हुन्छ भनेको छ, मैले भनेको होइन, दार्शनिकले भन्नुभएको छ कि अ पुवर टिचर टेल्स, कमजोर शिक्षक बक बकाउँछ, अरूसित घमण्ड गर्छ, थर्काउँछ, अरूलाई गाली गर्छ।
कम शान्त उसले र आवश्यक।
A poor teacher tells and average teacher explain. औसत शिक्षकहरू के गर्छन्? व्याख्या गर्छन्। And average teacher explains. A good teacher demonstrate, राम्रो शिक्षकले प्रदर्शन गर्छ।
हजुर,
अ ग्रेट टिचर इन्सपायर, महान शिक्षकले प्रेरणा दिन्छ र शान्त हुन्छ, पिस हुन्छ। यो उसको फेसियल एक्सप्रेसनबाट पनि थाहा हुने कुरा हो।
त्यही त।
पढेका भाइहरूले अनुसन्धान गर्दा, रिसर्च गर्दा, विभिन्न कुराहरू अनुसन्धान गर्दा, research is a systematic attempt to obtain the answer to the meaningful the question about the phenomena or event through the application of scientific procedure हुन्छ। त्यही भएर भाइहरूले यसरी रिसर्च गर्दै जाँदा थाहा हुन्छ।
हजुर। अनि सरलाई अलिकति जस्तो हामी जस्तो स्टुडेन्ट छौँ, हामी त भर्खर ब्याचलर गर्दैछौँ, ब्याचलर डिग्रीमा म त एजुकेसनबाट पढिराखेको छु, नेपाली पढिराखेको छु।
हजुर हजुर।
फेरि मैले हजुरसित के सहयोग लिन सक्छु?
भाइले अब जस्तै मलाई अब अनुसन्धानको बारेमा सर के गर्न सकेला होइन, विभिन्न कुनमा मैले थेसिस गर्दा राम्रो होला होइन, केमा एमफिल गर्दा बेटर होला अथवा होइन रिसर्च केमा गर्दा राम्रो होला भनेर। अब विषय सबै समान हुन्।
हजुर
कसैले म्याथमेटिक्स जान्ने भएको म्याथमेटिक्स लिन्छ, कसैले इङ्ग्लिस लिन्छ। नेपाली सब्जेक्ट कमजोर सब्जेक्ट होइन, एकदमै राम्रो। नेपाली साहित्य हाम्रो पूर्वीय दर्शनमा आधारित छ र पूर्वीय दर्शनमा आधारित छ र यसमा दार्शनिक विचार लुकेको छ।
हजुर
दार्शनिक विचार लुकेको छ। You has a taste for every sort of knowledge and which curious learns and never satisfied may justly be learn the philosopher हुन्छ। त्यही भएर ज्ञानबाट कहिले पनि अगाइँदैन, कहिले पनि अगाउन।
हो, ज्ञानबाट अगाउन पऱ्यो होइन।
जब ज्ञानबाट व्यक्ति अगायो भने त्यो सन्तुष्टि हुने बाटै हुँदैन।
यति बेला मनोरञ्जन
I am hungry for knowledge.
सिकाइ
जति बेला पनि म ज्ञानको लागि भोको छु, म अझै पनि म एकदमै भोको छु।
हजुर हजुर
I am hungry for
learn होइन, Learn.
learn.
अनि त्यही भएर म पनि त्यस्तै हुन्छु सर, जति बेला पनि जुनसुकै परिस्थितिबाट नि म के सिक्न सक्छु भनेर त्यो सिकाइ नै खोजिरहेको हुन्छु।
हो, त्यो एकदम राम्रो।
त्यस कारणले नि हजुरसित आज भेट भयो, हजुरसँग भेट भयो होइन।
त्यसरी नै माथि पुग्न सकिन्छ। बटम टु टप पुग्नको लागि त्यसले चाहिँ हेल्प गर्छ। र गुरुहरू होइन को सहयोग लिने होइन, खास यस्तो पहुँचको आधारमा गएका नै के रियल actual knowledge gain गरेका सरहरूसँग भेट गर्ने होइन, पहुँचको आधारमा हाउहाउको रूपमा अरूले भनिदिएर ठुलो बनाएका सिम नजाने, रियल ज्ञान लिएको क्या कसिम छ त ज्ञान।
हजुर sir, अहिले हजुर मास्टरमा थेसिस गर्दाखेरि गर्दै गर्दा यो ब्याचलरमा पनि हुन्छ क्या थेसिस होइन?
ब्याचलरमा रिपोर्ट, यसमा थेसिस हुँदैन, यसमा रिपोर्ट राइटिङहरू हुन्छ।
रिपोर्ट राइटिङ हुन्छ होइन।
रिपोर्ट राइटिङ
अनि ब्याचलरको चाहिँ गर्दै गर्दाखेरि यो आर्ट्स पढ्नेहरूले सम्पर्क राख्न सक्नुहुन्छ हजुरसँग होइन? रनिङको लागि आर्ट्सको लागि एउटा, अर्को चाहिँ एजुकेसनको साइकोलोजीबाट, एउटा चाहिँ स्वास्थ्य हेल्थकोबाट होइन।
नै सक्नुहुन्छ, सक्नुहुन्छ। आर्ट्स, हजुर, एजुकेसन, हजुर हजुर, रिसर्च सम्बन्धी जुनसुकै फ्याकल्टीले पनि सहयोग गर्छ।
अनि डिग्रीले पनि गर्न सके होइन, एक्सन रिसर्चदेखि लिएर हजुरको थेसिससम्म पनि हजुरसँग ज्ञान लिन सक्नुहुन्छ।
हजुर,
कसरी सरलाई कसरी भेटाउन सकिन्छ, के छ तपाईँको माध्यम?
मेरो खास एक्चुअल त नम्बर 9847103208मै कन्ट्याक्ट गर्दाखेरि हरि सर भन्ने हुन्छ होइन।
हजुर
मैले नम्बर कहिले पनि चेन्ज गर्दिनँ, किनभने हामी अब बुढो पाको पनि भइयो क्या होइन।
हजुर हजुर।
त्यो मेरो त्यो हेबिटै छैन नम्बर चेन्ज गर्ने, त्यसरी म डाइरेक्ट नै कन्ट्याक्ट हुन्छु। र कुनैमा कुनैमा युट्युबहरूमा ग्रेट फिलोसफर अर्घाखाँची डिस्ट्रिक्ट भनेर पनि राखेको छ कोही स्टुडेन्टहरू अरू कसैले होइन, त्यहाँ माइक्रो टिचिङको क्लास हुँदाखेरि त्यसरी पनि लिङ्कमा जोइन हुन सकिन्छ।
अनि सोसियल मिडिया, हजुर के अरे अरू सोसियल मिडियाहरू केही छ हजुरसँग कन्ट्याक्ट हुने? किनकि अहिले चाहिँ फोन गर्दाखेरि मान्छेले भोइस ब्याक लिँदैन, कल लिँदैन, अहिले सिधै नेट डाटा लिन्छ।
हजुर,
त्यस कारणले इमो होइन, त्यसपछि वाट्सएप या मेसेन्जरबाट जोडिने अहिले बढी छ। अहिले तपाईँसँग जोडिन छ कि छैन, त्यो आइडीहरू छ कि छैन?
अब यसो गरौँ, मसँग छ अब त्यो वाट्सएपमा, वाट्सएपबाट गरौँला नि।
वाट्सएप छ, यही नम्बर वाट्सएपमा चालु छ होइन?
हजुर हजुर हजुर
यहाँहरूले नोट डाउन गर्नुहोला र सरसँग सम्पर्क राख्नुहोला। अलिकति थोरै अहिलेको समयमा हजुर यता अध्यापन पेसामा हुनुहुन्छ, थोरै बिहानीको सुरुवातदेखि थोरै अब हजुरको दैनिकी कस्तो छ, कसरी सुरुवात गर्नुहुन्छ बिहानदेखि?
हजुर। ए बिहान त म फर्स्टचोटि उठेपछि वाकिङ गर्छु होइन, उठिसकेपछि वाकिङ गर्छु।
हजुर हजुर।
अनि वाकिङ हल्का वाकिङ गरेर आइसकेपछि म पानी पिने होइन, तातो पानी पिने र केही समय चाहिँ म योग गर्ने।
तातो चिसो कस्तो? हजुर। योग कुन चाहिँ योग?
योग गर्ने।
योग धेरै प्रकारका हुन्छन्।
अब मेरो योगमा के छ भने मण्डुकासन, वक्रासन, मण्डुकासन, वक्रासन, पवनमुक्तासन,
हजुर। वक्रासन, पवनमुक्तासन,
अनि सर्वाङ्गासन, अनि हलासन, यी चाहिँ गर्छु।
सर्वाङ्गासन, हलासन। हजुर।
र अनुलोम विलोम, अनुलोम विलोम, कपालभाती, भस्त्रिका पनि म गर्ने गर्छु।
अरू यिनी अनुलोम विलोम, कपालभाती, भस्त्रिका, ए
त्यसले चाहिँ अब शरीर र मनलाई कनेक्ट गर्छ कि यतातिर कनेक्ट गर्ने भएको हुनाले स्पिरिचुअलतिर पनि म जाने गर्छु।
हजुर, स्पिरिचुअलतिर सरसँग हामी जोडी नै रहेका छौँ। बिहानमा चाहिँ योगा गर्छु भन्नुभयो, त्यसपछि खाना खानुहुन्छ, अनि त्यसपछि स्कुल जानुहुन्छ होइन?
हजुर हजुर हजुर, स्कुल जान्छु।
स्कुलपछि साँझ फर्केर आउँदाखेरिको थोरै जोडिदिनुहोस्, के गर्नुहुन्छ त्यसपछिको टाइम टेबल?
अनि विद्यालयबाट आइसकेपछि सर्वप्रथम फेरि म नास्तामा, किनभने डायबिटिजको भएको हुनाले अनि म नास्ता चना बोइल गर्छु अनि चना लिने गर्छु।
हजुर। चना। हजुर
त्यसपछि केही समय चाहिँ यो दहको सेरोफेरोमा घुम्ने र फेरि यहाँ आइसकेपछि एक दुई 10-15 मिनट भए पनि अनुलोम विलोम गर्ने, अनि camel, cobra, leg lock pose, wheel pose, child pose र लाइन पोज जस्ता योगहरू यसो चौरमा बसेर गर्ने गर्छु।
हजुर हजुर।
त्यसै रिटर्न भएपछि फेरि पकाउने खाने र एकैछिन फेरि पुस्तकहरू पढ्ने र हजुर, हल्का अब यस्तै हो, कुनै धार्मिक ग्रन्थ सम्बन्धी कुराहरू, कुनै गीताका कुराहरू
हजुर, पुस्तक अझै नै पढ्नुहुन्छ? के पढ्नुहुन्छ अहिले? हजुर।
पढ्ने गर्छु। श्रेयांशु धर्म विगुण पर धर्मस्व निष्ठा तत् स्वधर्मे निधनम श्रेय पर धर्मस्व भयावह भनेको छ कि हाम्रो हिन्दू धर्मले के भनेको छ भने आफ्नै धर्ममा रमाएर आफ्नै धर्ममा मर्नु चाहिँ स्वर्गमा गइन्छ, हेभनमा गइन्छ भनेर लेखेको छ कि।
हजुर हजुर
त्यही भएर फेरि त्यो त धर्मको किताबहरू पनि केही पुस्तकहरू यसो हेर्ने गर्छु।
हजुर हजुर।
हजुर,
ए, साँझ लगभग कति बजे सुत्नुहुन्छ? यहाँको कति टाइम सुत्दा ठिक हुन्छ जस्तो?
लगभग म 9-10 बजेबाट उता त म लाग्दै लाग्दिनँ, 10 बजीसम्म म अनिवार्य रूपमा सुत्ने, बिहान 6 बजे उठ्ने जो।
बिहान कति बजे उठ्नुहुन्छ तपाईँ? यो अलि हजुर अलिकति चाहिँ अस्वस्थ छु भन्नुभयो, त्यस कारणले यो अस्वस्थको बावजुद हजुरले चाहिँ कस्तो खालको दिनचर्या बिताउनु हुँदैछ भनेर थोरै जोडेको मात्रै हो।
हजुर हजुर हजुर
र हजुरलाई चाहिँ यो फ्रेममा ल्याउन पाउँदा होइन, मेरो आफ्नो च्यानलमा पस्कन पाउँदा एकदमै म हर्षित पनि छु।
हजुर
र मैले आज चाहिँ पहिलोपटक चाहिँ एकदम बौद्धिक व्यक्तित्वलाई भेट्न पाएको छु र अबको समयमा म हजुरबाट धेरै कुराहरू सिक्न चाहन्छु होइन, त्यस कारणले पनि जोडिन्छु र साथमा अन्य साथीहरू पनि जोडिनु होला, किनकि ज्ञान भन्ने कुरा हजुर जबसम्म हुनुहुन्छ तबसम्मै लिन पाउने हजुरसित।
हजुर हजुर।
जुन दिन हजुरको चाहिँ पार्थिव शरीरदेखि लिएर यो भौतिक शरीर हुँदैन तबसम्म, त्यसपछि त हामीले त केही पाउनु छैन।
पाउन, learning is never ending process होइन, कहिले सकिँदैन।
त्यही त, अनि त्यही भएर
सिकाइको लागि हामी मानिस बुढो हुन्छ तर सिकाइ कहिले पनि बुढो हुँदैन।
हजुर हजुर,
Learning is never old, सिकाइ कहिले बुढो हुँदैन भनेर ब्याचलरले पनि भन्नुभएको छ।
त्यस कारणले
यो कुनै मेरो भनाइ मात्रै होइन, दार्शनिकहरूले पनि भन्नुभएको छ।
त्यही भएर यो हजुरको चाहिँ ज्ञान चाहिँ सकेसम्म सबैमा चाहिँ पुगेर त्यसबाट फेरि हामीले पनि लाभ लिन सकौँ भन्ने हाम्रो ध्येय हो।
हजुर, अवश्य अवश्य।
त्यसअनुसार हामी जोडिएका छौँ। तपाईँहरू पनि जोडिनु होला सम्पूर्ण साथीहरू। र सरले दिनुभएको यो महत्त्वपूर्ण समयलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। धेरै धन्यवाद पनि दिन चाहन्छु।
नमस्ते, nice to meet you, I am glad to meet you, I am grateful to you, thank you, thank you so much.
Okay, thank you sir.